सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को नेपालको परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्त शीर्षकमा हामी छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालको परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त। नेपालको परराष्ट्र नीति बुझ्नु अगाडि परराष्ट्र नीति भनेको के हो त बुझौँ। एक राष्ट्रले अर्को राष्ट्रसँग सम्बन्ध स्थापना गर्न विभिन्न आधार वा तत्त्वहरू हुन्छन्, त्यसलाई नै हामी परराष्ट्र नीति भन्छौँ। राष्ट्रिय हितका निमित्त अन्य देश तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग कायम राखिने सम्बन्धलाई मार्गदर्शन गर्ने नीति हो। एक राष्ट्रले अर्को राष्ट्रसँग व्यवहार गर्दा वा सम्बन्ध स्थापना गर्दा लिइने नीति परराष्ट्र नीति हो। परराष्ट्र नीतिको सामान्य उद्देश्य भनेको कुनै पनि देशले अर्को देशसँग कस्तो क्रियाकलाप तथा व्यवहार गर्छ वा गर्ने भन्ने हो। सक्रिय एवं प्रभावकारी कूटनीतिद्वारा अनुकूल अन्तर्राष्ट्रिय परिस्थिति निर्माण गर्न छिमेकी लगायत सबै मित्र राष्ट्रबाट अधिकतम सद्भाव, समर्थन र सहयोग प्राप्त गर्न एवं अन्तर्राष्ट्रिय समुदायमा मुलुकको छविलाई उच्च बनाई राख्न परराष्ट्र नीति परिलक्षित हुन्छ। परराष्ट्र नीति मुलुकको स्वतन्त्र अस्तित्व, अन्तर्राष्ट्रिय छवि र वैदेशिक सम्बन्धसँग घनिष्ठ रूपमा जोडिएको संवेदनशील र महत्त्वपूर्ण विषय भएकाले यसका सञ्चालनको लागि उच्च कूटनीतिक दक्षता, मनोबल र व्यावहारिक कार्यकुशलता आवश्यक पर्दछ। नेपालको परराष्ट्र नीतिका आधारहरू। सबैसँग मित्रता कसैसँग छैन शत्रुताको मर्म अनुरूप नेपालले सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा छिमेकी लगायत अन्य मुलुकसँगको सम्बन्धलाई सुदृढ र विस्तार गर्दै आएको छ। गुण र दोषका आधारमा अन्तर्राष्ट्रिय मुद्दामा स्वतन्त्र धारणा बनाउने तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई न्यायपूर्ण, निष्पक्ष, उत्तरदायी र सहयोगात्मक बनाउने दिशामा नेपालको परराष्ट्र नीति केन्द्रित छ। नेपालको परराष्ट्र नीतिका मौलिक उद्देश्य सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र आर्थिक सुदृढीकरण तथा समृद्धिलाई संरक्षण गरी राष्ट्रको मर्यादाका साथै विश्वव्यापी शान्ति, सद्भाव र सुरक्षामा योगदान पुर्याउने हुन्। विश्वका अधिकांश मुलुकसँग नेपालको द्वैत सम्बन्ध कायम भएको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँग नेपालको सम्बन्ध मैत्रीपूर्ण एवं सहयोगात्मक रहँदै आएको छ। नेपाल विभिन्न अन्तर्राष्ट्रिय संस्थाको सदस्य रहेको छ र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष राष्ट्र बनेको छ। नेपालको संविधानले पनि राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने तर्फ अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने मार्गदर्शन गरेको छ। नेपालको परराष्ट्र नीतिका प्रमुख आधारहरूमा असंलग्नता। कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा सामेल नरही अन्तर्राष्ट्रिय घटनामा निरपेक्ष दृष्टिकोण राख्नु असंलग्नता हो। अर्को शब्दमा कुनै पनि गठबन्धनबाट स्वतन्त्र रहनु नै असंलग्नता हो। असंलग्न आन्दोलनको अभिप्राय एफ्रो एसियाली राष्ट्रहरूको 1955 अप्रिल 18 देखि 24 मा इन्डोनेसियामा आयोजना गरिएको वाङडुङ सम्मेलनमा प्रस्तुत भएको थियो। बेलग्रेडमा सेप्टेम्बर 1961 मा सम्पन्न भएको असंलग्न राष्ट्रहरूको पहिलो सम्मेलनमा नेपालको तर्फबाट राजा महेन्द्रले प्रतिनिधित्व गरेका थिए। असंलग्न राष्ट्रहरूको एक अर्काको सार्वभौमिकता र शान्तिमय सहअस्तित्वको सम्मान र पञ्चशीलको सिद्धान्तहरूमा पूर्ण प्रतिबद्ध हुन्छन्। संयुक्त राष्ट्र सङ्घको बदापत्रप्रति प्रतिबद्ध, Adherence to UN Charter। संयुक्त राष्ट्र सङ्घको बदापत्रको सिद्धान्त पनि नेपालको परराष्ट्र नीतिको आधार हो। संयुक्त राष्ट्र सङ्घका सबै सदस्य भूगोल वा जनसङ्ख्यामा सानो होस् वा ठुलो राष्ट्रहरूले भाग लिन र आफ्नो विचार राख्न तथा सामूहिक हितलाई प्रश्रय दिन सक्छन्।
विश्व शान्ति र राष्ट्र राष्ट्रबीच मैत्री र सहयोगी अभिवृद्धि गर्न संयुक्त राष्ट्र सङ्घको भूमिका र प्रभावकारिता बढाउनु पर्ने कुरामा नेपालले जोड दिँदै आएको छ। सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेपछि नेपालले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सन् 1958 देखि शान्ति सेनामा नेपाली सेनाको सहभागिता भएको हो। त्यसपश्चात शान्ति स्थापनामा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। विश्व शान्ति र सुरक्षा कायम गर्न संयुक्त राष्ट्रसङ्घको प्रयासमा नेपालले विगत 6 दशकदेखि निरन्तर सहयोग पुर्याउँदै आएको छ। क्षेत्रीय सहयोग अभिवृद्धिमा जोड। नेपालले क्षेत्रीय मुद्दाहरू जस्तै हातहतियार, आतङ्कवाद, जातीय भेदभाव, सीमापार अपराध, अन्य देशका विरुद्ध सैनिक हमला जस्ता विषयमा नेपालले स्पष्ट दृष्टिकोण राख्दै आएको छ। क्षेत्रीय सहयोगको अभिवृद्धिमा नेपालको भूमिका सराहनीय छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, बिमस्टेक जस्ता क्षेत्रीय सङ्गठनको प्रभावकारिता र सुदृढीकरणका लागि नेपालले जोड दिँदै आएको छ। क्षेत्रीय सहयोगले यस क्षेत्रका जनताको सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने कुरामा नेपालले विश्वास गर्दछ। निशस्त्रीकरण। आणविक हतियार लगायत कुनै पनि किसिमका आम विनाशका हतियारको प्रतिबन्धको वकालत निशस्त्रीकरण हो। आणविक विज्ञान र प्रविधि मानव कल्याणका कार्यहरू जस्तै चिकित्सा विज्ञान, ऊर्जा र औद्योगिक प्रयोजनको लागि मात्र प्रयोग गर्नुपर्दछ भन्ने नेपालको स्पष्ट धारणा रहेको छ। नेपालले आणविक हतियारमा प्रतिबन्ध लगाउने सन्धि न्युक्लियर वेपन्स प्रोहिबिसन ट्रिटीमा हस्ताक्षर गरेको छ। अन्तर्राष्ट्रिय कानुनको सम्मान। नेपालले अन्तर्राष्ट्रिय कानुनहरूको सम्मान गर्दै महत्त्वपूर्ण सन्धि र सम्झौताहरूको पक्ष राष्ट्रको रूपमा रहेको छ। विश्व शान्ति, हातहतियारको प्रयोग, सीमान्तकृत समुदायको हक र हितको संरक्षण, न्याय, जातीय तथा धार्मिक विभेद, मानव अधिकार जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित महासन्धि, सन्धि र सम्झौताहरूमा नेपालले हस्ताक्षर तथा अनुमोदन गरेको छ। भूपरिवेष्टित साना र अविकसित देशहरूको हकहितको सुरक्षा। नेपाल भूपरिवेष्टित र अविकसित मुलुक हो। बेला बेलामा भारतको नाकाबन्दी झेल्दै आएको छ। यसकारण भूपरिवेष्टित मुलुकले पाउनुपर्ने सुविधामा भोग्नु परेको व्यवधान जस्ता विषयमा नेपालले आवाज उठाउँदै आएको छ। त्यसैगरी आफै सानो र अति कम विकसित राष्ट्र भएकोले नेपालले आफू जस्तै साना तथा अविकसित राष्ट्रहरूको पक्षमा पनि आवाज उठाउँदै आएको छ। महत्त्वपूर्ण शीर्षकमा पञ्चशीलका सिद्धान्त। पञ्चशील एक कूटनीतिक नियमहरूको सङ्ग्रह हो। प्रत्येक देशहरूको पारस्परिक सम्बन्ध यही नीतिद्वारा निर्देशित गरिएको हुन्छ। कूटनीतिक मामिलामा एक देशले अर्को देशसँग सम्बन्ध स्थापित गर्दा यसै मान्यताले आधार मान्ने गर्दछन्। पछिल्लो समय पञ्चशीलको सिद्धान्त विदेश नीतिको आम सिद्धान्त जस्तै बन्दै गएको छ। पञ्चशीललाई सहअस्तित्वका 5 सिद्धान्त भनेर पनि चिनिन्छ। असंलग्न परराष्ट्र नीति पनि पञ्चशीलकै सिद्धान्तका एक अङ्ग हो, जसले विश्वका कुनै पनि सैन्य वा राजनीतिक गठबन्धनमा आफूलाई सामेल नगर्ने उद्घोष गर्दछ। पञ्चशीलको सिद्धान्त परराष्ट्र नीतिमा 5 नीतिहरूको सङ्ग्रह हो, जसले कुनै पनि देशको कूटनीतिक मामिला सञ्चालनमा मार्गनिर्देशन गर्दछ। पञ्चशीलको सिद्धान्तले 5 आधारहरू अवलम्बन गरेका छन्। पहिलो आधार, क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान। पञ्चशीलको सिद्धान्तको पहिलो मान्यता हो हरेक देशको सार्वभौम सत्ताको सम्मान। यस सिद्धान्तले हरेक देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्दछ। यस मान्यताले क्षेत्रीय अखण्डतामा जोड दिन्छ। हरेक देशको नीति निर्माणमा स्वयं त्यस देशको आन्तरिक नीति र जनताले नै सार्वभौम ठान्दछ। आन्तरिक मामलामा अहस्तक्षेप। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिलामा अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ। शान्तिपूर्ण सहअस्तित्व। शान्तिपूर्ण सहअस्तित्व यस मान्यताले कुनै पनि देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तका दृष्टिमा देश धनी हुन् वा गरिब हुन्, ठुलो हुन् वा सानो हुन्, विकसित हुन् वा अविकसित हुन्ले सहअस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सहअस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्ने गर्दछन्। अनाक्रमण। अनाक्रमणको अर्थ एकले अर्को मुलुक विरुद्ध आक्रमण नगर्ने। अनाक्रमण पञ्चशीलको चौथो मान्यता हो। यस मान्यताले कुनै पनि देशका विरुद्ध एक वा एकभन्दा बढी देशको सैन्य गठबन्धन र फौजी आक्रमणको विरोध गर्दछ। यो पञ्चशीलको महत्त्वपूर्ण मान्यता हो। कुनै पनि देशमाथि जुन कुनै बहानामा गरिने हमला, निर्माण गरिने सैन्य गठबन्धन पञ्चशीलको सिद्धान्त विपरीत हुन्छ। समानता र पारस्परिक लाभ। यस मान्यताले हरेक देशबीच समानताको आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताको आधारमा गर्नेछन्, पारस्परिक लाभलाई आधार मान्नेछन्। यस सिद्धान्तले मुख्यतः दुई वा दुई भन्दा बढी देशहरूबीच गरिने व्यापार, सन्धि तथा सम्झौताहरूमा समानता र दोहोरो लाभको मान्यता जोड दिन्छ। पञ्चशीलका सिद्धान्तका महत्त्व। पञ्चशीलको महत्त्व अन्तर्गत पञ्चशीलले विश्व शान्ति कायम गर्न मद्दत गर्छ। पञ्चशीलका सिद्धान्तले सहअस्तित्वलाई स्वीकार गर्ने हुँदा विश्व शान्ति स्थापना गर्न सहयोग गर्दछ। देशहरूबीचको दुश्मनी र अस्वस्थ प्रतिस्पर्धा कम गर्छ र सहयोग र सहकार्यको वातावरण निर्माण गर्छ। देशहरूबीच निर्माण हुने शत्रुतापूर्ण सम्बन्धको अन्त्य गरी एक आपसमा सहयोग तथा सहकार्यको वातावरण निर्माण गर्दछ। हरेक देशको सार्वभौमिक समानता, अखण्डता र स्वाभिमानको रक्षा गर्छ। विश्व बन्धुत्वको भावना कायम गर्न मद्दत गर्छ। कुनै पनि देशको आन्तरिक गतिविधिमा बाह्य हस्तक्षेपको विरोध गर्छ। पहिलो प्रश्न, परराष्ट्र नीति भनेको के हो? दोस्रो प्रश्न, नेपालको परराष्ट्र नीतिका प्रमुख आधारहरू के के हुन्? अर्को प्रश्न, नेपालले अन्तर्राष्ट्रिय सम्बन्धबाट के के फाइदा लिन सक्छ?
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।